पारी गाउँ गएँ, पारी गाउँमा नि भैँसी हेरेँ, भैँसी त रिमिक्क परेको नि थियो, कल्चौँडो नि ठिकै थियो, दुध दिने भने मोलै मिलेन, तिनीहरूले नि बेचिदिने भने 10 गाउँ डुली चाहिँ काहीँ छैन। भैँसी चाहिँ कहाँ पाइन्छ? यो दसैँमा एउटा भैँसी ल्याएर दुध खान पाए हुन्थ्यो भन्दा नि अब कस कहाँ छ कस कहाँ छ, अब खोज्न जाँदा जाँदै खुट्टो पनि दुखिसक्यो, गाह्रो नि भइसक्यो, के चाहिँ गर्नु ल।
थेत्तेरिका 10 गाउँ डुलिसक्यो, 15 धार्नीको खसी खोज्या, झन् झक्कडको खसी चाहिँ योपालिको दसैँमा चाहिँ सर्लक्क चाहिँ खाउँ भनेर चाहिँ खोज्या, काहीँ पनि भेटिँदैन है। यहाँ गोठ जस्तो छ, यहाँ चाहिँ पक्कै होला, यहीँ जान्छु।
खोइ यहाँ एउटा गोठ चाहिँ छ जस्तो छ। ए गोठ त रहेछ, भैँसी पनि रहेछ, भित्र त कोही पनि छैन। अनि गोठको मान्छे चाहिँ कहाँ गएछन्?
ए बन्दुक बाबु, तिमी यहाँ गोठमा भैँसी पनि किन यहाँ डुलिरहेको तिमी?
सुन्न चतुरे, म भैँसी खोज्न पारी गाउँ गएँ, तल गाउँ गएँ, पारी गाउँ गएँ भने जस्तो भैँसी पनि पाइएन होइन। भैँसी पनि एकदम महँ महँ मात्रै भेट रहेछ। मलाई भैँसी चाहियो दसैँलाई। यो गोठ कसको रहेछ भन्यो भने त्यो गोठ कसको हो?
यो गोठहरू कसको हुनु? मेरै त हो नि। नयाँ ठाउँमा अहिले भर्खरै चाहिँ
तैँले कहिले गोठ राखिन्छ? नजाने कुरो नगर।
भर्खर एक हप्ता भयो, कस्तो कुरा गर्छौ तिमी? एक हप्ता भयो, गाई भैँसी सहित छ।
कहिले ल्याएको नि? कहिले किने? कहाँबाट किनेर ल्याएको? घरकै हो?
उहाँ घरको होइन, ससुरालीले होइन, मलाई बुढीको प्याउ दिएका, अनि सर्लक्क मैले एउटा गोठ हालेर यहाँ भैँसी र गाई पालेँ।
ल गजब गरिछ तँलाई त दसैँमा अब गाई भैँसी नै दुहुनु भइहाल्यो। हेर चतुरे है, यहाँ सुन, यहाँ सुन,
होइन, मलाई दसैँ खर्च भएको छैन होइन।
नगर नगर, तँलाई भइहाल्यो त मलाई भैँसी खोज्न जाउने हिँड।
थेत्तेरिका, तिमीलाई भैँसी खोज्न जानु पर्दैन कि, यही भैँसी लगाए भइगयो नि गुने।
अनि तँलाई घरमा बुढीले मारिदिने ससुरालीबाट दिए।
थेत्तेरिका, ससुरालीले दिया चाहिँ हरेक भयो भनिदिउँला होइन। मलाई यहाँ पैसा चाहिएको छ कि खसी पनि किन्नुपर्ने छ। तिमी
म तँसँग मात्रै कारोबार गर्दैन कि तेरो बुढी पनि बोला, होइन भने मलाई बेकार आयो अब्जस आउँछ
चतुरेले बोलिसकेपछि अरूको जस्तो त्यो तितर बितर खालको मान्छे होइन, बोलेपछि सक्को।
हो।
ए लगपकिने मान्छे होइन म।
ल त्यसमा मूल्य गरेर ल तेरो भैँसी म लैजान्छु।
यो लगभग अब यो रिम्के रिम्के छ होइन, यसको 1,20,000 टक्रेकै।
1,20,000 होइन, भैँसी सानो रहेछ हेर होइन, कजौँडोको फाँचो नै मैले सानो सानै देखेँ होइन, दुध पनि दोहोरो बाल्टीमा दुध आए मात्रै हो त हो नि पैसा भने, दुध धेरै आउने रहेछ। यहाँ सुन,
तिमी झट्टै अहिले भर्खरै भैँसी लाने भए 1,10,000 म दिन्छु।
1 लाख त जाने, लाख रुपियाँ दिन्छु ल।
1 लाख? ल धन गर्न, धन गर्न, धन गर्न।
1 लाख रुपियाँ होइन, सबै क्यासै लिन्छस्?
क्यासै त हो त, भर्खरै भर्खरै लैजाउने फेरि।
ल ल ल लाखै रुपियाँ छ, ल ल ल ल, यी लाखैको पिठो बोकेर आइज ल।
म खसी किन्न जानुपर्ने छ कि? ल यो अब दाम्रो साम्रो के के गर्ने हो तिमी आफै।
फुकाइदिनु त आफू।
थेत्तेरी म फुकाउनै पर्दैन नि, यो भैँसीदेखि अलि म डराउँछु, तिमी बुढो पाएको मान्छे होइन, तिमीलाई केही गर्दैन है, म गइहाल्छु अहिले। ल लैजाऊ।
ल जा। ओहो हुन्नारी, कस्तो बेला आइपुगिस् बाबु तँ?
हजुर।
यहाँ सुन, मैले भैँसी किने होइन, यो भैँसी फुकाएर लिएर हिँड्दा ल कुरुको आइज त।
अँ अँ ल कहाँ भैँसी फुका भने अर्का भैँसी।
कसो अर्काको भने
ल यो गोठै मेरो, यो भैँसी मेरो।
तेरो रे, नचाहिँदो कुरो नगर हुन्नारी।
अँ ल
यो गोठा भर्खर अहिले चतुरेले भैँसी मलाई बेचिछ, 1 लाख रुपियाँ लिएर गएछ, भैँसी लिएर हिँड्न खान्छ त्यसो नभए।
ए बाबा एक लाख अर्का भैँसी चतुरेको कुरा बताउने कस्तो मान्छे तपाईँ यार।
अनि तेरो गोठ भन्ने चाहिँ के थाहा हुन्छ त?
मेरो गोठ होइन त यो, तपाईँले थाहा छैन यहाँको गोठ मेरो भन्ने। तपाईँ चतुरेले तपाईँलाई आज नि झुकाइदिएछ। चतुरे कुरा बताएर हुन्छ, तपाईँ जानु यहाँ खोले खुवाउन आएको अर्का भैँसी फुकाउने भन्दै तपाईँ जानु। बुढो मान्छे भएर अर्का कुरा पत्ताएर।
कस्तो दशा ल, चतुरेले मलाई आज हेर लाख रुपियाँमा सर्लक्कै फसाइदियो, न भैँसी क्यास बोकेर हिँडेको थिएँ, अब भाकामा भैँसी पाइँदैन, भैँसी नलिकन घर जाउँ भने मलाई परिवारले बाँच्दैन, म के गर्ने होला? दसैँ नै बसेको भरायो। यो फटालाई भेटाइन्छ भनेदेखि अहिले चाहिँ सधैँ ठाउँ थियो, अहिले ठया त साह्रै पीडा भएछ, यसलाई भेटाएँ भने म अब चाहिँ बाँकी राख्दिनँ है।